यो पारी देखिएको हाम्रो गाउँ, हाम्रो गाउँघरको डाँडाहरू यो चाहिँ। यहाँदेखि सर्लक्क देखाउँछु, यो देखेको जति यता, अनि यो भट्टीदेखि उता त झन् कति बेसी छ। ल हाम्रो चाहिँ यसरी अलैँची बारीमा पनि पानीको सुविधा छ। यत्रो हो यो बोट चाहिँ, आमामामा। ल मैले चाहिँ यति टिपिसकेँ निङ्ग्रो, अनि यति राम्रो राम्रो निङ्ग्रोहरू रहेछ यहाँनिर चाहिँ, यस्तो डल्लो डल्लो नफोक्रेकोहरू होइन। Hello everyone, welcome my YouTube channel. सबैजनालाई स्वागत छ। अनि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु यहाँहरूमाझ। अनि म चाहिँ यहाँनिर भट्टी छ, यो भट्टीदेखि चाहिँ भिडियो स्टार्ट गरिरहेको छु यहाँनिर अधिकारी डाँडादेखि। अनि यो पारी देखिएको हाम्रो गाउँ, हाम्रो गाउँघरको डाँडाहरू यो चाहिँ। अनि सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का रुगाले सताइरहेको छ। अनि म चाहिँ हिजो चाहिँ जानु पाएन क्या, रुगाले गाह्रो बनायो नि त, त्यो भएर म चाहिँ हिजो चाहिँ गइनँ अलैँची गोड्नु। अनि आज चाहिँ म जाँदैछु। कस्तो राम्रो भ्यू देखिरहेको छ पछाडि। अनि आज चाहिँ अलिक हल्का हल्का भयो जस्तो भएर जाँदैछु, तर पनि नाक पोल्नु छोडेको छैन। अनि त्यो स्वादहरू केही थाहा छैन मलाई, त्यस्तो भइरहेको छ। अनि हामीले अस्ति आइतबारदेखि थालेको अलैँची गोड्नु सकेको छैन, 3-4 दिन भइसक्यो। अझै आइतबारसम्म लाग्छ जस्तो छ, एक हप्ता जति लाग्ला जस्तो छ। कति बेसी छ नि त यता चाहिँ। हाम्रो गाउँघर। अनि सबैजना अगाडि हुनुहुन्छ कि म चाहिँ हिँड्नु नसकेर सास बढेर पछाडि छु, बिस्तारै बिस्तारै जाँदैछु। सबै अलैँची बारी नै अलैँची बारी छ यताभरि। यहाँदेखि देख्न सक्नुहुनेछ यहाँ हाम्रो गाउँ, कस्तो अँध्यारो देखियो चाहिँ हाम्रो गाउँघर। अनि पारिपट्टिको खेबाङ, यता हाम्रो सुरुमखिम गाउँघर यस्तो छ। माथि बादल बसिरहेछ, यता जङ्गलै जङ्गल। अनि म चाहिँ यता जानुपर्छ। अलैँची बारी सबै हो अलैँची बारी हाम्रो चाहिँ माथि यता छ, देखिँदैन। यहाँ रहेछ एउटा शिरीष हाम्रो पनि, तर यो चाहिँ व्हाइट र पिङ्क, सेतो र पिङ्क कलरको मिसिएको फुलिरहेछ। उतापट्टिको भागमा मात्रै फुलिरहेछ, यता चाहिँ छैन। अनि यो चाहिँ शिरीषको फुल चाहिँ अहिले भाइरल हो नि त। उहाँ उता झापातिर चाहिँ रातो खालको फुल छ भने यहाँ चाहिँ हाम्रो चाहिँ सेतो र पिङ्क कलरको छ। राम्रो देखिएकै छैन, अलिक पछाडि भर्खर फुल्दै रहेछ नि त। अनि यता पनि हाम्रै गाउँ हो, यता चाहिँ बुरुमखिम भन्छ। वाडा सुरुमखिम चाहिँ बोल्छ, तर ठाउँको नाम चाहिँ यसो बुरुमखिम भनेको मात्र हो, तर सुरुमखिम नै हो खासको भन्नुपर्दा चाहिँ। यहाँबाट चाहिँ अलि देखिने रहेछ क्या, यो हल्का फुलिरहेको छ यो शिरीषको फुल चाहिँ। आयो सबैजनाको पघि पुगिसके कहाँ कहाँ। म चाहिँ आज हिँड्नु नसकेर नि फेरि घाम लागिरहेछ, यस्तो टन्टलापुर घाम लागिरहेको छ, गाह्रो छ मलाई पनि। यता चाहिँ अस्ति फाडिसकेको रहेछ, फेरि फाड्ने बेला हुन आँटेछ है। यहाँ चाहिँ झार पलाइसकेछ। हेर त घाम लागेर यस्तो छ नि हालत, घाममा सबै टल्किरहेको छ, पसिनै पसिना भएको होला मेरो अनुहार पनि। यहाँ चाहिँ एउटा झरना पनि छ, यसलाई चाहिँ हामी तिनताले भन्छौँ क्या, तिनताले झरना, किनभने यहाँ तिनवटा तला तला छन् भन्छन्। हामी देख्दैनौँ अब यहाँनिर पुरै भिर अनि उयो छ नि त, के भन्छ, रुखहरूले छेकेको छ क्या, अनि तिनताले झरना भन्छ भन्नु चाहिँ। पछि त बर्खामा झन् पछि ठुलो पानी परेको बेलामा त यहाँनिर झरेको कि हाम्रो घर गाउँसम्म पुरा थर्किन्छ क्या। यहाँदेखि सरर झरेर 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 यहाँ तलसम्म, त्यही भएर पनि तिन तले भनेको होला, यस्तो तलसम्म झरेको छ नि त। उफ, मेरो हालत यस्तो भएको छ। उफ, गर्मीले सबैजना पुगिसक्यो मेलोमा, म चाहिँ ढिलो भएँ आज हिँड्नु नसकेर। तर पनि अब म पनि पुगिहालेँ। यहाँ माथि छ भट्टी। अस्ति चाहिँ हामीले ठोट्नेहरू काटेको चाहिँ यो साइडमा हो भने यताको साइड सबै सकेर पल्लोपट्टि आज चाहिँ यहाँदेखि सर्लक्क देखाउँछु। यो देखेको जति यता, अनि यो भट्टीदेखि उता त झन् कति बेसी छ। यताको हामीले चाहिँ यताको मेलो चाहिँ सकिसकेको छौँ अहिले चाहिँ। यो यहाँ परदेखि सर्लक्कसँगले अब त्यहाँभन्दा उतापट्टिको मेलो चाहिँ छ क्या, शिर पुच्छार छ। अनि कहिले सक्ने हो थाहा छैन, लाग्छ होला हप्ता दिन जति भन्ने लागिरहेको छ। फेरि दिनमा 12 जना जति चाहिँ खेतला लगाउँदैछौँ क्या, प्रत्येक दिनमा 10-12 जना जति चाहिँ। आजसम्म 4 दिन, आइतबार सोमबार मङ्गलबार बुधबार 4 दिन भयो क्या आजसम्म थालेको चाहिँ, यति मात्रै सकिँदैछ। अब त्यहाँभन्दा उतापट्टिको बगान मैले अस्तिको अगाडिको भ्लगमा पनि बनाइसकेको देखाइसकेको छु, अनि अब आज पनि देखाउँछु। यहाँ हाम्रो गाउँघरमा यति बेसी गर्मी छ क्या, आम्मामामा आज त झन् कति गर्मी छ बिहानदेखि। ओ बाफ्रे, म त छक्क परिरहेको छु, यहीँ यस्तो गर्मी छ, मधेसमा कसरी बस्दैछ कोनि। यहाँ चाहिँ बाबा घाम लाग्दा पनि अनि नलाग्दा पनि हप हप छ क्या। घाम चाहिँ खासै आज चाहिँ लागेको छैन, तर कस्तो गर्मी छ हौ आम्मामामा। अहिले चाहिँ म आइसकेको छु खोलामा आइसकेँ। अब चाहिँ यो खोला फेरि बढेर आयो भने चाहिँ यो तर्न सकिँदैन। अस्ति हामीले गरेको फाँडेको चाहिँ त्यही हो। ओ कस्तो शीतल हावा आयो, चिसो हावा आयो, खोलाको छेउ भएर होला चिसो भयो क्या। अब यहाँदेखि उकालो जानुपर्ने हुन्छ। चाहिँ म आइसकेको छु, देख्न सक्नुहुनेछ यो पछाडि देखेको अलैँची बारी। आजको मेलो चाहिँ यहीँ हो, यहीँ पर। यहाँ तल खोलादेखि यसो उकालो गयो गयो गयो, ओ माथि देखेकोसम्म हो, त्यसको पनि वारपार छ क्या परसम्म, त्यति मात्रै होइन वारपार छ। अनि यतापट्टिको खोलादेखि यहाँ माथिसम्म भइहाल्यो। ए आजको मेलो चाहिँ यतै हो साथीहरू। अब सबैजना गइसकेछन्, म मात्रै छु। अब म पनि जानेछु, यहाँ माथिदेखि तेर्सो तेर्सो जान्छु। धारा मार्गी लागिरहेछ, अब के गर्नु, पानी खाउँ लागिहाल्छ। पुरा तिर्खा लागेर नखाँदा नि चित्त बुझ्दैन। आज चाहिँ खै पानी आउँछ कि कस्तो छ, कसो गर्छ दिनले। अनि मेरो चाहिँ खुर्पाहरू चाहिँ कहाँ राखेको त? अब चाहिँ म लाग्दिएको है, एकछिन पसिना सेलाइन्जेलसम्म चाहिँ बसेँ, कति हपहप भएर गाह्रो भयो क्या मलाई। अरू बेला त वास्ता हुन्थेन, टेर्थिनँ। आज चाहिँ अलिक मार्गी लागेको कारणले गर्दा हल्का साह्रो भएको अवस्था। हिजो यताउति फाँडेछन्, अनि अब यस्तै छ। यता चाहिँ फेरि सजिलो छ है मेलो, फेरि ठोट्नेहरू केही छैन, खासै झारहरू पनि पलाएको छैन, त्यही भएको कारणले यता चाहिँ अलिक राम्रो छ। मेलो पनि सजिलो छ, फाँड्नु पनि सजिलो, झारहरू खासै छैन। म चाहिँ तेर्सै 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 जाँदैछु बाटै बाटो साथीहरू। अस्ति नै हामीले क्या यो तल्लो रुखबाट अर्किड लगेको थियौँ, लगियो अरे फुल्यो पनि। अनि अलैँची यस्तो रहेछ, अलैँचीको फुलै राम्रै रहेछ होइन, यतिको राम्रै भन्नुपर्छ, हराभरा नै छ, त्यस्तो छी भन्ने खालको रहेन रहेछ। ए होस्, यस्तो राम्रो छ नि त अलैँचीको फुल। हो मार्छन् होला आज मलाई, म चाहिँ ढिलो ढिलो जाँदैछु।
यो पारिपट्टिको भिरमा चाहिँ बाँदर र ढेँडो चाहिँ एकदमै प्रशस्तै पाइन्छ है। यहाँ छ मेलो, अब यहाँदेखि उकालो फाँडै हुँदैछ। बाटोसम्म एउटा मेलो ठोकियो होइन, अनि अब यहाँदेखि उकालो ऊ माथिसम्म हो। यसो हेलो हाई छैन।
हेलो, स्वागत छ मलाई। हेलो, स्वागत छ मलाई भन्नु सिकाएको छ नि त अस्ति मलाई।
ल हाम्रो चाहिँ यसरी अलैँची बारीमा पनि पानीको सुविधा छ, पानी बोकी बोकी खेतलालाई खुवाउने गरेको छ।
होइन, मेरो अरू अरू ज्याकेट पनि छ तर घरमै राखेको छु, अन्त घरमै राखेको छु।
नलगाएको मात्रै हो, फेमस हुने हो कि क्या यो क्याप र ज्याकेट।
होइन, अरू अरू पनि छ कि घरमै राखेको छु हौ।
आज पनि आजको मेलामा पनि झाडी चाहिँ छ छनु चाहिँ, तर अस्तिको दिन जस्तो पुरै ठुल्ठुलो ठोट्नेहरू चाहिँ छैन। यता फाँडिरहेको छ। अब खाजा खान जाने बेला भइसकेको छ। टाइम चाहिँ किराले फेरि आँखोमा झरौँ न ओह्रालो। अँ उता अनि बाटोदेखि तेर्सो तेर्सो
पाउने अलिक ढिलो, फर्स्टमा पाउने, हामी सेकेन्डमा पाउने हिँडिरहेको।
ख अरे।
ओह्रालो झरौँ न पर
अलैँचीको फुल चाहिँ ठिक ठिकै छ, राम्रै राम्रै फुलेका छन्, पहेँलो पहेँलो नै, मलाई मनपर्ने कलरै हो। पहिला कि पहिला आउँदै म यसरी यस्तो स्वर भएको कति रहर गर्थेँ हौ।
कस्तो
यसरी नै अब मार्गी लागेर अनि स्वर चाहिँ यस्तो भएको कति रहर लाग्ने नि, मलाई चाहिँ मनपर्ने नि।
धोत्रे खालको
अँ होइन, बाटोभन्दा ओह्रालो गयौँ कि उकालो छौँ। ए ए निकै निकै माथि पो आइसकेको छौँ त नि,
मलाई चाहिँ बाटै कहाँ
यहाँ तलतिर रहेछ हौ बाटो त, निकै माथि पो फाँडेछौँ त। अँ
सानो स्वर भएको चाहिँ साह्रो मनपर्ने होइन, तर मेरो चाहिँ स्वर यस्तो छ कि सानो केटाकेटीहरू त अहिले आत्तिएर बिहोस हुन्छ नि।
मलाई चाहिँ स्वर पर चित्रकला मिसको साह्रो मनपर्छ हौ, त्यस्तो खालको नि।
सानो होइन, निकै
अँ तिखुले परेको नि।
सानो
अनि उयसको पनि मनपर्छ, डोमा आन्टीको पनि मनपर्छ।
म तर्सेर छ। सानो
ल बाटो निस्क्यौँ त, अँ तेर्स्यौँ त।
हाम्रो भन नि, मेरो चाहिँ स्वर त झन् सानो केटाकेटीहरू निकै मुटु भएको भने त तर्सेर भाग्छ नि, पट्टै मुटु नै फुट्छ नि।
यता उँधोदेखि उँभो कुन च्याउ हो कुहिएछ
काने थियो
लु त।
काम चाहिँ थियो कि थिएन हौ, हामीले एकछिन अलैँची फाँड्दाको कथा च्याउको कस्तो
कस्तो
कस्तो कथा सानो कथा।
सुनाउनु न हामीलाई।
छ्यामा म को को थियो अलैँची फाँड्ने अनि थाहा छैन नि। बाटोको छेउमा एउटा मान्छेले चाहिँ च्याउ टिप्यो अनि अरे ती बाटोमा रहेछ देखिन्न, टिपेर लग्यो भनेको यसै भोलि के च्याउ भनेको मैले चाहिँ अर्कोले के च्याउ।
ऊ तल छ भट्टी, त्यहाँ पुगेर हामी चाहिँ खाजा खानुपर्ने हुन्छ। हिजोको मेलो यो चाहिँ हेर त, हिजो त साह्रो मजाले मेलो सर होला हौ। ऊ च्याउ त त्यहाँ थिएछ नि, कुहिएछ नि पड्के। यहाँ हेर त, यो खाने च्याउै हो यो। तर यहाँ मुढाहरू चाहिँ धेरै लडेको छ है, खोज्दा फेरि पाउँछ होला सायद, पाउँछ त।
कराउँदै पो दुख्छ त।
अबै खतरा नि नि, यत्तिको राम्ररी भट्टी बनाउनु हुँदा त, नबनाउँदा त यहाँ त अनि पानीले कसो कसो गर्थे। खाजा एकदम रेडी गर्दैछिन् हाम्रो साइली। हात धुनुहोस् हाम्रो अर्ग्यानिक स्पेसल धारामा। आजकल हाम्रो जवान 15 जना
नयाँ मुई हो माई।
होइन, पुरानै हो, त्यही नै हो। म चाहिँ त्यो खाएर चाहिँ
मसला गाउँले त गएको।
ए लु जानुपर्छ हामी पनि।
10-12 जना हौ।
हो त्यही त, अनि अघि साइडले भन्दै थियो त नि।
खाँडेछ काका।
ऊ माथि दुई गरामा चाहिँ एक लाइन हो यता त्यसले चाहिँ।
त्यही त, त्यहाँ भनेको त्यहाँ ठिकै जस्तो लाग्छ हामीलाई भनेको।
कत्रो हो यो बोट चाहिँ, आमामामामा।
कोस्ने भाइ घाटा होस् नि त। उयो मैले 20 तोलाको सुनको दाँत र कोइली चाँदीको लगाइदिएको थिएँ, त्यो चाँदीको फ्याँकेर सुनको लगाइरहेछ तैँले। अब सबै कोरेर फ्याँकिछस्, घाटा हुन्छस् भनेको मम्मीले चाहिँ कति कराएको
अहिले हामी बारीतिर आइपुग्यौँ है, यहाँ माथिसम्म छ यहाँ चाहिँ।
भोलि पनि सँगै हुन्छ क्या।
त्यो त
4 दिन आएर कर्मचारी टमाउ भनेको।
आज चाहिँ म एकदम साह्रो भएको छु, तर बिरामीले त्यही भएर बिस्तारै फाडेको
होइन, आज मलाई अलिक अथवा भएको जस्तो भएको छ, उसलाई सरेछ नि त।
हो। त्यसो गर्छ अनि के गर्नु र,
अलिक अथवा भएको जस्तो भएको छ हो, हिजोभन्दा अलिकति अलिक हल्का भएको छ क्या जिउहरू पनि, उसलाई सरेछ मार्गी।
आफ्नै मान्छेले यसो गरिदिएपछि
आज मलाई हिजो मलाई साह्रो एक्सन लिएको छ, यो कहाँसम्म पुगेको अरे भाइ साँच्ची। उही दुई मान्छेले हो त्यस्तो सुख पायो भने चाहिँ
यो तल खोलाको छेउदेखि हामीले फाँडो ल्याएको,
काट्दामा केही बिजोग छैन।
यता बाटोमा निस्किसकेको छ। तल तल तलदेखि हामीले चाहिँ फाँडो ल्याइसक्यौँ। अब यहाँदेखि उँभो चाहिँ अरूको ए यता फर्काउँदै, यता पनि रहेछ है रहनु चाहिँ घाँस उयो झार
तैँले बोलाएर नि।
हुन्छ, नहेर्ने होइन, हेरिहाल्नुहुन्छ। हालत पत्ला निङ्ग्रो चाहिँ खोइ त हौ। अनि हिजो चाहिँ कहाँ कहाँबाट टिपेर लग्यो यिनीहरूले। भेट्दैछस्? ल मैले चाहिँ यति टिपिसकेँ निङ्ग्रो। अनि यति राम्रो राम्रो निङ्ग्रोहरू रहेछ यहाँनिर चाहिँ, यस्तो डल्लो डल्लो नफोक्रेकोहरू होइन।
तपाईँहरू देख्न सक्नुहुनेछ। अनि यता पछाडि हाम्रो सुजती छ, उसले
लड्डी पो हाल्छ म त अहिले।
पनि त्यति बनाएछ। आजको छाक पुग्यो।
पुग्यो।
अनि हाम्रो भाइ र बहिनी पनि थियो, उनीहरूले चाहिँ कति टिपेको छ, उनीहरू चाहिँ गइसकेको छ। अब हामी पनि जाँदैछौँ। ल जाउँ घर। अब पर अब एकैचोटि हामी भट्टीमा पुगेर कसले कति टिप्यो भनेर देखाउँछु है त म। ल यसले टिपेको यति, सुजताले टिपेको त्यहाँ छ, मैले टिपेको यहाँ छ।
यता यता।
अनि हामी चिया खाँदैछौँ, अब घर जान लागेको छौँ।
सन्जुले आउँछ त?
अनि आजको हाम्रो भिडियो चाहिँ यति नै।
कान्छी दिदी के गर्ने, आउने भने?